छन् फेसबुकमा हार्दिक श्रद्धाञ्जली।
तपाईँहरूले याद राख्नुहोस्, पार्लियामेन्टमा दुईटै मतलब कुराको एउटा माया छ।
हजुर।
सुदन गुरुङ याद राख, सुदन गुरुङ याद राख। तेरो कारणले भोलि जनता तलमाथि भयो भने तँ रेस्पोन्सिबिलिटी। यदि जनताले न्याय पाएन भने सुदन गुरुङ तैँले यदि भोलि गएर हामीले न्याय पाएन भने अब अरू कुरो के छ, सुदन गुरुङले अब सुदन गुरुङ हामीसँग भेट्नु पर्यो। जब त्यो लिडर भनेर आइसकेपछि रेस्पोन्स त निभाउनु परेन। लिडर भएको कारणले गर्दाखेरि सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो, सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो तपाईँहरूको थ्रोबाट। जब कि त्यो एउटा मान्छे कारणले आज देश फेरि हिजोको जस्तो हुन्छ भने सुदन गुरुङलाई निकाल्नु पर्यो बाहिर। त्यो जेन्जीको लिडर थियो भने 7 वर्षतिर आन्दोलन गर्नुको एजेन्डा के थियो? आजभन्दा 7 वर्ष अगाडि जेन्जीको जन्म हुनु पर्थ्यो। सुदन गुरुङलाई भेट्न चाहन्छु म। त्यसले गर्दाखेरि देश हिजोको स्थितिमा पुग्ने अवस्था देखेको छु मैले। फर्स्ट स्टेसनमा त्यो व्यक्तिको कारण, त्यो व्यक्तिको नाम लिएको त म फर्स्ट स्टेसनमा छु। त्यसले सारा जनताको आँखा पट्टी बनाएर देख्छ म लिडर भनेर। लिडर जेन्जी पुस्ताको नाम खराब गरेको छ सुदन गुरुङले। प्लिज तपाईँहरूले एक्सन लिनुहोस्, प्लिज।
सुन्नु ल, घाइते एसोसिएसनले म प्रतिनिधि हुँ भनेर अहिले लिड गर्न खोज्ने कालो सम्पत्ति प्रशस्त बोकेका व्यक्तिहरूलाई पनि सँगै छानबिन गर्नु पर्यो, उनीहरूको पनि छानबिन हुनु पर्यो।
जेन्जीको कोही लिडर छैन, जेन्जी कोही लिडर छैन। तपाईँहरू सहभाग हुनुहोस्, जेन्जीको कोही लिडर छैन।
नेता सँगसँगै।
सुन्नु न, सुन्नु न, एकछिन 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 एकछिन। गोली खाएको हामीहरू हो, जेलमा हिरासतमा परेका हामीहरू हो।
जब शहीदको लास उठेको छैन पार्टीको झन्डा उठाउनु जरुरी थियो भन्।
रिप्रेजेन्टेटिभ
जब कि शहीदहरूको लास उठेको छैन तब पार्टीको झन्डा उठ्नु जरुरी छ झोले भन्। आतङ्ककारी तिमीहरू जेन्जी होइन, महेश बस्नेत। तैँले जसरी जेन्जीहरूलाई आतङ्ककारी भनेर सास्ती त होस्, तर नेपालीको आतङ्ककारी त होस्, भ्रष्टाचारी त होस्। महेश बस्नेत याद राख, याद राख।
पानी पानी
हामी कसरी जब 24 घन्टाभित्र अपराधी, जब 24 घन्टाभित्र अपराधी जेलमा आउनुपर्ने, गुलाम गुलाम किन हिँडेको छ भ्रष्टाचारी नेता? भन तिमीहरूले हाम्रो जवाब देऊ। जब 24 घन्टाको काम हो, पिएमले चाहनु भने 24 घन्टामा हत्यारा अपराधी होइन भ्रष्टाचारी जेलमा हुनुपर्ने हो।
उसले आफ्नो घटना बोल्छ,
2 हप्ताभित्र पनि किन चाहिँ
उसको घटना राखिदिनु।
तपाईँ अगाडि एकछिन एकछिन उहाँलाई
लिडर छैन, हाम्रो कुनै ग्रुप छैन, हामी कसैलाई एक्सेप्ट गर्दैनौँ। हामीले बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ।
ए ठिक छ। आज
पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
डिप्रेसनमा छु भने सुदन गुरुङको कारणले हो, सुदन गुरुङको कारणले हो।
लगेर जान्न प्लिज, लगेर जान्न, लगेर जान्न। पहिला
सुन्नु न, हामीलाई आशा र विश्वास छ कि हाम्रो गृहमन्त्रीले हामीहरूको माग पुरा गर्छ भनेर एकदम पूर्ण रूपले।
पार्लियामेन्ट हाउस अगाडि, संसद भवन अगाडि हामीले गोली खाइरहेको छ, हामीले कुरा राखिरहेको छ। तिनीहरू जो जो अहिले माथि छन्, म नाम लिन चाहन्न, म आफूलाई थ्रेट्समा राख्न पनि चाहन्न। जो जो माथि छन् सबैले देखाएको छन् जेन्जीको लिडर को हो भनेर सबैले देखाएको छन्। तर मलाई लाग्छ त्यो जेन्जी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेन्जीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेन्जीहरू हाइज्याक भएको छ, रियल जेन्जीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिएको छ भन्दै हुन्छ। जब हामी हस्पिटलमा थियौँ, जब हामी हस्पिटलमा हाम्रो चोटसँग लड्दै थियौँ, उहाँहरूले प्राइम मिनिस्टर सेलेक्ट गरिसक्नुभयो न हामीलाई थाहा छ। त्यही भएर मैले गृहमन्त्रीज्यूलाई पर्सनली पनि राखेको छु र हामी सबै ग्रुप अनुसार नै राखेका छौँ। जो जो यहाँ जेन्जी बनिरहेको छ नि, त्यो जेन्जी फेक जेन्जी हो अथवा जेन्जी भए पनि तिनीहरूले हाम्रो टाउकोमा टेकेर आएछन्। हामी फर्स्ट टाइम गृहमन्त्रीज्यूले के भन्नुभयो भने फर्स्ट टाइम तपाईँहरू जस्तो घाइते आउनुभयो, मलाई खुसी लाग्यो, नभए यहाँनिर तिमीहरू हजुरहरूको टाउकोमा टेकेर आउने कति आए कति देखे पावर लगाएर आउने, फर्स्ट टाइम तपाईँलाई देखेँ, हामी घाइतेहरूलाई देखेँ, मलाई खुसी लाग्यो भन्नुभयो र म अगाडि पाइला चलाउँछु भन्नुभयो। उहाँले कति आफ्नो बोलीमा कति सत्यता छ, मलाई नै थमथमाउनुलाई भन्नुभएको मलाई थाहा छैन, त्यो भोलिको दिन हेरौँला। तर अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेलाई निराशा लागेको कुरा भनेको चाहिँ जेन्जीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर, विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरू तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेनजी छौँ, हामी रियल जेनजी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला।
खबरदार साथीहरू सबैजना।
तपाईँहरू खबरदार छ, तपाईँहरू हामी रियल जेनजी रियल घाइते अमर सहित जो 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 छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने, सत्ता के अरे जेनजीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि आफ्नो महत्त्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ। हामी एउटा गोली खाएको छ भने 8वटा गोली खाएको छ मेरो साथीले, अर्को साथीले पेटमा 8वटा गोली खाएको छ, 8वटा गोली खान फेरि 16वटा गोलीको छर्रा कि त छातीमा गोली खान पनि तयार छौँ। तर खबरदार छ, फेक जेनजीलाई खबरदार छ। जो फेक जेनजी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको जोले हो, उहाँलाई चाहिँ खबरदार छ। हामी सबै घाइते पक्षबाट खबरदार छ, हाम्रो कुनै लिडर पनि छैन। ल धन्यवाद, धन्यवाद, हाम्रो आन्दोलन हाइज्याक गर्नमा धेरैको हात होला, प्री प्लान पनि होला, विदेशी डिजाइन पनि होला, त्यो ठाउँमा छ।
हस्, धन्यवाद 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 धन्यवाद।
त्यो मलाई सत्य तथ्य छैन, मैले बोल्न पनि मिल्दैन। तर हाम्रो जुन रियल जेनजीहरू आएर फाइट गरे त्यसमाथि कुल्चिएर चाहिँ माथि फेक जेनजीहरूले सङ्गठनहरूले हाइज्याक चाहिँ गरेको छ। उनीहरू कुल्चेर हाम्रो टाउकोमै कुल्चेर हाम्रो गोली लागेको छातीमै कुल्चेर माथि गएर म जेनजी हुँ भनेर भनेको छ। उनीहरू हुन सबैले देखिरहेछ, जो जो माथि छ, जो जो सङ्गठनमा आबद्ध छन् उनीहरू नै हुन्। म बोल्दिनँ, म उहाँलाई भन्न चाहन्न।
हस्, धन्यवाद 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 धन्यवाद।
धन्यवाद, धन्यवाद। नाम भन्न चाहिनँ, थाहा छ सबैलाई। I think तपाईँहरूलाई पनि थाहा छ त्यो।
अब तपाईँहरूले
उहाँको दर्शकवृन्द, जेनजी प्रदर्शनमा घाइते भएका प्रधानमन्त्री कार्यालयबाट नारा।
अवसरवादी मुर्दाबाद,
हामीले अहिले प्रधानमन्त्रीज्यूसँग सबै कुराहरू राख्यौँ विस्तृतमा। हाम्रा मागहरूको विषयमा हामीले 5 बुँदे मागहरू उहाँ प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ र हामीले सबै कुराहरू प्रधानमन्त्रीजीसँग आजै बेलुका कार्यान्वयन गरेर आज बेलुकासम्ममा टुङ्गो लाउँछौँ भन्नुभएको छ र हामीले यो यथाशीघ्र घाइतेहरूलाई छिटो चाहिँ उपचारको व्यवस्था र मृतक परिवारहरूलाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गरेर भ्रष्टाचारीहरूलाई छिटोभन्दा जेल खोज्ने जथाभावी रूपमा पूर्व चाहिँ पार्टीका सदस्यहरू बोल्दै आएका छन्, ती बोल्ने क्रमलाई नियन्त्रण गर्ने, पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि बोलेका कुराहरूलाई नियमन गर्ने, त्यसलाई चाहिँ के हो त्यो कुरा छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर बल्ल अगाडि बोल्ने भनेको।
जति पनि जति पनि आउनु भएको छ जेनजीको लिडर भनेर सुदन गुरुङको मैले तपाईँहरू देख्न सक्नुहुन्छ यो खुट्टामा मैले गोली खाएको है।
ओ यो हेर्नु त,
अनि जब सुदन गुरुङमा दुईटा क्वेसन, तपाईँ यदि जेनजीको लिडर हो भने तपाईँको जेनजीको लिडर हुनुपर्ने क्यापेबल छैन। तपाईँ कसरी छैन? कारण छ, जब कि तपाईँले पिएम चुज गर्ने टाइममा 10जना भरौटे लगेर सरकार चुज गर्नु भएको छ होइन। अर्को कुरा भनेको मृतकको बाउ आमा फ्यामिली परिवार खोइ
हामीहरू हस्पिटल,
यदि तै भन्छ तँलाई म रेस्पेक्ट गर्दिनँ। यदि सुदन गुरुङ सुन, मैले पर्सनल्ली भनेको, यदि त जेनजीको लिडर थिइस् भने हामी यो अवस्था हुँदासम्म किन आइनस्, होइन? अर्को कुरा भनेको जेनजीको लिडर हो भनेर आज जेनजीको नाम खराब गर्नु तँलाई अधिकार कसले दियो? तेरो कारणले गर्दा आज हामी जेनजी खराब भएको छौँ, तेरो कारणले। सुदन गुरुङ सुन, यत्र दिन मैले 2 हप्ता किन नबोलेको भनेको म सबैलाई उठाउन चाहन्थेँ, घाइतेलाई उठाउन चाहन्थेँ, मृतकको फ्यामिलीलाई उठाउन चाहन्थेँ, त्यही भएर म चुप बसेको। तेरो कारणले गर्दाखेरि म 2 हप्तादेखि फ्रस्ट्रेसनमा
हामी सुन्नु न, हामीहरू हस्पिटलमा थियो, 4-5 दिनदेखि हस्पिटलमा थियो। यिनीहरू आएर भन्दै थियो म लिडर छु, म लिडर छु। कोही पनि लिडर छैन, थाहा छ। पीडित भनेको हामीहरू नै हो, थाहा छ। मेन पीडित भनेको हामीहरू गोली लागेको मान्छे हो।
तेरो 7 वर्षदेखिको लिडरसिप गरेको एजेन्डा के थियो सुदन गुरुङ? तेरो 7 वर्षदेखिको आन्दोलन गरेको एजेन्डा के थियो?
सबै साथीहरू कृपया यहाँ योद्धाहरू आउनुभएको छ, सबै उहाँहरूको कुरा सुन्नुहोस्, आनन्दले उहाँहरूको कुरा सुन्नुहोस्।
आजभन्दा 7 वर्ष अगाडि जेनजीको लिडर, जेनजीको जन्म हुनुपर्थ्यो।
हिरासतमा हामी नै परेको, 2 दिन हिरासतमा हामी नै परेको, 2 दिनसम्म, थाहा छ।
नलाग्नुहोस्। जेनजी नेपाली
दुई दिन हामी हिरासतमा परेको।
एक जेनजीको लिडर मरे सबै मर्छ, तर जेनजीको लिडर हामी आफू हो, हामी स्वयं हो।
हाम्रो प्रधानमन्त्रीसँग मतलब सहमति भयो होइन, ठिकै तपाईँहरूको माग जान्छ, हामीलाई खुसी लाग्यो।
एक लिडर मर्यो भने देश मर्नेछ, त्यही भएर हामी आफ्नो लिडर हामी आफै हो।
तपाईँहरूको पीडा देख्दाखेरि मलाई दुःख लागेको होइन।
यो कुरा याद राख सुदन गुरुङ।
तपाईँहरू हामीसँग निरन्तर भेट्दै गर्नु होइन, तपाईँहरूको म पहल गर्दै रहन्छु।
होइन। त्यही हामीहरूको कुराहरू, हाम्रो मागहरू जे भयो नि सबै मागहरू म प्रधानमन्त्रीलाई बुझाएँ।
उहाँहरूले छिटो इन्भेस्टिगेसन गर्नुहुनेछ, अपराधीलाई
प्रधानमन्त्री बुझिसकेपछि मलाई भन्नु ल ठिक छ, तपाईँहरू निरन्तर लागिरहनु, म पनि तपाईँको कल गर्दै रहन्छु।
सजाय दिनुहुनेछ, यो कुरा आउनु भएको छ अहिलेको पीएमबाट।
तपाईँले पनि अब मेरो माग भन्न मिल्दैन, तपाईँ हामीसँग पछि आएर जोडिएको म भन्छु यहाँनिर कुरामा है, यहाँ बुझाउनु सकेन छोड्नुहोस्। उहाँको पनि केही माग होइन, उहाँ भर्खरै आएर जोडिनु भएको हो। वास्तविक कुरा के हो भने हामीले फाइलिङ गरेका थियौँ 3 दिन अगाडिदेखि, हामीले अपोइन्टमेन्टको लागि ट्राई गरिरहेको थियौँ, हामी लिगल प्रोसेसमा जान चाहन्थ्यौँ, तर गभर्मेन्टबाट कुनै पनि रिस्पोन्स नआएको भएर हामी यहाँ बाहिर घाइतेहरू बसेर धर्ना गर्न थाल्यौँ।
तर सुदन गुरुङ लिडर भनेदेखिको
बाध्यतावश हामी भित्र आउनु पऱ्यो र एक दुईजना हामीसँग अवसरवादी छिरेर अघि फर्स्टमा बोल्नुभयो, उहाँले पनि अवसरको फाइदा उठाउनु भयो होइन, अहिले पनि अर्कोले उठाउँदैछ, त्यही नै हो यहीँ पनि के है।
यहीँ
त्यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नु पऱ्यो।
एकता चाहिँ कहाँ देखिन्छ त सर?
तपाईँहरू पनि विवादित हुनुभयो।
एकता भन्ने खोइ त।
यो भर्खर यस्तो हामीसँगै उहाँहरू छिर्नु भयो, मलाई पनि समस्या छ भने हामीले छिराएको होइन, कसले छिरायो कसरी आउनुभयो उहाँहरू जान्नुहोस् न।
हामीलाई एकता गर्नलाई यति टाइम लाग्यो कि हामी घाइतेको पक्षमा बोले हो।
मैले भने यति नै हो, वास्तविक कुराहरूलाई मात्रै तपाईँहरूले प्रस्तुत गर्नु होला होइन।
इभन म पनि एउटा इभन एउटा म पनि घाइते हो।
धेरै जस्तो अवसरवादीहरू छन्, सबभन्दा ठुलो सहयोग मिडियाकै चाहिन्छ, पर्दा खोलेर देखाउनुहोस् तपाईँहरूले वास्तविक कुराहरू।
हामी हस्पिटलबाट नै उठेर दुई चारजना दुई चारजना गरेर हामी
ल साथीहरू, हामीले भ्रष्टाचारको मुख्य गरी तिनवटा कुरा उठायो, तीन चरणमा भ्रष्टाचारको कुरा गर्यो। एउटा राजनीतिक भ्रष्टाचार, एउटा नैतिक भ्रष्टाचार, एउटा आर्थिक भ्रष्टाचार।
सुदन गुरुङको जसरी आज भएको छ, त्यसरी नै निकाल्ने हिम्मत छैन।
यो तिनवटा भ्रष्टाचारको कुरा गरिरहेको र आज संयन्त्र बन्छ भन्ने कुरा भइरहेको छ।
अवसरवादीहरू हुन्, हामीले पनि भोलि पनि गर्नुपर्छ।
सबै कुराहरू एक्सनमा जाने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। धेरै कुरा नबोलौँ, एक्सनमा जाने बेला भएको छ।
भित्र फेक जेन्जी बनेर आउनेलाई पनि इन्भेस्टिगेसन हुन्छ भनेर पोजिटिभै कुरा आयो, तर के कति सत्यता छ भोलिको दिनमा थाहा तर हामी के भन्नुभयो भने first time real Gen Z, first time घाइते आउनुभएको छ, मलाई एकदम खुसी लागेको छ भनेर प्रधानमन्त्रीज्यू प्लस गृहमन्त्रीज्यूले भन्नुभयो।
अब आज रातिदेखि तत्काल अनि प्रधानमन्त्रीले नै पनि अब त्यसरी छरपष्ट बोल्ने, मुख छाडेर बोल्ने, मान्छेको नैतिकता नराखिकन बोल्ने व्यक्तिहरू अब यहाँनिर चाहिँ गिरफ्तारीको लागि पनि तयारी भइरहेको कुरा हामीलाई जानकारी दिनुभएको छ। कृपया तपाईँहरू सबैजना होसियार रहनुहोस्, बोल्ने नबोल्ने कुरा छुट्याएर बोल्नुहोस्, नत्र भने
यो कुरा चाहिँ मलाई एकदम खुसी लागेको छ। तर यो कुरालाई हामीलाई जस्ट
प्रधानमन्त्रीले यहाँहरूको के भन्नुभयो?
प्रधानमन्त्रीले भनेको कुरा हामीले यहाँ आएर बोल्ने होइन हजुर, अब प्रधानमन्त्रीले बोलेको कुरा कार्यान्वयन गर्ने हो।
अल्झाउनलाई राखेको होस् भनेर हामी चाहन्नौँ।
धन्यवाद।
अब आएको भने उहाँहरूलाई टाइम लाग्छ, उहाँहरूलाई टाइम लाग्छ, त्यसैले भन्नुहोस् टाइम लाग्छ, इन्भेस्टिगेसन गर्न टाइम लाग्छ, उहाँहरूलाई टाइम दिएको छौँ र लागेको छौँ र उहाँहरूले दिनुभएको छ।
सब अवसरवादी हो, जेन्जीको लिडर भन्छन् नि, अवसरवादी हो, कोही पनि लिडर होइन। हामी घाइते आफूलाई लिडर भनेको छैनौँ। हामी सयौँजना घाइतेको ग्रुप, सयजना टिममा आइरहेछौँ र त हामी लिडर भनेको छैनौँ भने उहाँहरू पैसा पावर छ भन्दैमा, पार्टीको झोले हो भन्दैमा, लिडर भन्दैमा लिडर भन्दै आउन जरुरी छैन।
हेरौँ के इन्भाइरोमेन्ट हामीहरू हिजो पनि लडेकै हो, आज पनि लडेछौँ, भोलि पनि लडेछौँ। त्यही भएर तर अवसरवादी याद राख, अवसरवादी त यदि चिन्यो भने त गाउँ चलाइसकेको सुट गर्ने हिम्मत छ
झन् उमेर नै 28 भन्दा बढी पुगेको चाहिँ जेन्जीको लिडर कसरी भयो? जेन्जीको लिडर तिनीहरू हुँदै होइनन्। हामी यति घाइते भएर, हामी यत्रो मरेर हामी यहाँनिर आएर त हाम्रो लिडर छैन, हामी कुनै जेन्जीको लिडर छैन। रिप्रेजेन्टेटिभ भएर जान पाइन्छ, तर सबैको स्वीकार्य हुनुपर्छ। मेन भनेको चाहिँ बाँचेका घाइते बाँचेकाहरूकोसँग पनि स्वीकार्य नभई यहाँसम्म लिडर भन्दै आउँछन् भने तिनीहरूलाई हामी जेन्जीको लिडर मान्दैनौँ, तिनीहरू अवसरवादी हुन्, त्यति हो।
2 हप्ता बोले, 2 हप्ता नबोली बसे, रुममा सोध्ने मान्छे पनि थिएन मेरो टिममा कसो छ भनेर।
तर फर्स्ट टाइम हामी मिडियामा, फर्स्ट टाइम मिडियामा आएको, हामी अहिलेसम्म अगाडि मिडियामा नै आएको थिएनौँ।
तिमीहरू साला लिडर भनेर आउनु लाज लाग्दैन, लाज लाग्दैन यिनीहरूलाई? मानवता छैन तँहरूमा, लाज छुटेको छैन तँहरूमा, मानवता छैन। लोभ होइन, हामी अगाडि जान्छु भनेर आएको होइन। देश परिवर्तन हुनु पर्यो सबैलाई, यो कसैले यहाँ कसैले यहाँ होइन, इक्वल हुनु पर्यो सबैलाई, त्यो हिसाबले आएको हो हामीहरू।
उता खास म चाहिँ ट्रेनबाटै सुरु गरेँ।
तर अवसरवादी अझ पनि मरेको छैन। जबसम्म अवसरवादी मर्दैन तबसम्म देश परिवर्तन हुँदैन, लेखेर राख्नुहोस्।
उद्देश्यमा हाम्रो एउटै मात्रै उद्देश्य थियो, करप्सनको अगेन्स्ट बोल्ने। हामी जेन्जीको ट्रेनबाट आएको हो।